नमस्कार, म उर्वशी खालिङ राई र आज म तपाईहरुको समक्ष फेरि आएको छु र तपाईहरुको समक्ष केही कुराहरू राख्न गइरहेको छु। आशा गर्दछु कि तपाईहरु मेरो भिडियो अन्तिमसँग हेरिदिनुहुन्छ होला भनेर। र आज सिक्किममा जस्तो प्रकारले व्यवस्था चलिरहेको छ, जस्तो प्रकारले कामकाज भइरहेको छ, जस्तो प्रकारले दुर्घटनाहरू घटिरहेको छ र यो जुन चाहिँ अनवान्टेड, अनवेलकम्ड इन्सिडेन्ट, ट्रेजिक इन्सिडेन्ट, ट्रेजेडीहरू भइरहेको छ, यो कुराहरूलाई हाम्रो सिक्किमको सिक्किमे जनताले फेस गर्दा, यो कुराहरू विटनेस गर्नुपर्दा चाहिँ मलाई एकदम दुःख लागिरहेको छ। किनभने ट्रेजिक इन्सिडेन्टहरू पनि, दुर्घटनाहरू घटित पनि एक खेप दुई खेप बेला बेला होला, तर जब यो कुराहरू चाहिँ बारम्बार हुन्छ, जब यस्तो इन्सिडेन्टहरू रिअकर भइबस्छ भने चाहिँ मलाई लाग्दैन कि यो एउटा दुर्घटना मात्रै हो भनेर। जब यस्तो बारम्बार हुन्छ एउटै किसिमको, एउटै प्रकारको भनेपछि यो एकदम स्ट्रक्चर्ड गल्ती भन्छ यसलाई। भएर पनि यसको सुधार गर्नु नसक्दा, यसलाई अनदेखा गरेर चाहिँ, अनदेखा भएर चाहिँ सुधार गर्नु नसकेको गल्तीहरू भन्छ यो। र सिक्किमको सेकेन्ड लार्जेस्ट हस्पिटल STNM चाहिँ इन्डियामा आउँछ, गनिन्छ आफ्टर एम्स। र जस्तो ठुलो बिल्डिङ स्ट्रक्चर छ यो STNM हस्पिटलको, त्यसको मेन्टेनेन्स जस्ट अपोजिट त्यत्रै सानो छ। र आज STNM हस्पिटलमा जुन चाहिँ दुर्घटना घटियो, जस्तो प्रकारको दुर्घटना घटियो, त्यसमा हामी सबैजना आफ्नो दुःख प्रकट गर्न चाहन्छु म है। र यो एकदम दुःखको कुरा हो कि यस्तो खालके नहुने कुरा चाहिँ आज हामीले विटनेस गर्नु पर्दैछ, किनकि हाम्रो सिक्किमेको फ्यामिलीमा यस्तो घटना घटियो र मलाई एकदम नराम्रो लागेको छ, किनकि we Sikkim deserve better than this लाग्छ। किनकि हाम्रो सिक्किमेले जस्तो प्रकारको गभर्नेन्स, जस्तो प्रकारको सिस्टम चाहिएको थियो, सायद त्यसमा हाम्रो सिक्किमे जनताहरू अनफर्चुनेट हुनुभयो जस्तै लाग्छ मलाई आजको दिनमा चाहिँ। किनभने जो हुनुहुन्छ व्यक्ति स्वरूप छेत्री जो उहाँ हुनुहुन्छ, उहाँले आफ्नो एउटा भिडियो मार्फत आफ्नो दुःख पनि जनाउनु भयो, जब उहाँले आफ्नो दुईटा अनबोर्न चाइल्डहरू, नानीहरू खोनुभयो, गुमाउनु भयो, ज्यान उहाँहरूले गुमाउनु भयो है। र साथै उहाँको स्वास्नी आज पनि उहाँको देहान्त भएको कुरा सुनेर मलाई एकदमै दुःख लाग्यो है, किनकि उहाँले 15 वर्ष चाहिँ पर्खिनु भएको आफ्नो नानीहरूको बर्थ, पेरेन्टहुडको लागि चाहिँ, र साथै उहाँले आफ्नो नानीहरू त गुमाउनु भयो र तर उहाँ साथै उहाँले स्वास्नी पनि गुमाउनु भयो। र किन गुमाउनु भयो? जस्ट दुईटा सानो कुराले, एउटा भयो ल्याक अफ अर्जेन्सी, टाइममा ट्रिटमेन्ट नहुँदा, केयरलेस हुँदा, र अर्को कुरा नेग्लिजेन्स। यत्रो ठुलो हस्पिटल जो चाहिँ हाम्रो स्टेटको सेकेन्ड लार्जेस्ट हस्पिटलमा आउँछ all over India after AIIMS, त्यस्तो हस्पिटलमा चाहिँ यस्तो नेग्लिजेन्स हुनु भनेको कुरा चाहिँ सिर्फ यो गाइनोकोलोजी डिपार्टमेन्टको मात्रै दोष होइन। जब हस्पिटलभित्र मेन्टेनेन्सको गल्ती हुँदैछ, मेन्टेनेन्समा फेलियर हुँदैछ, त्यहाँको सिस्टममा फेलियर हुँदैछ बारम्बार बारम्बार भनेपछि ठुलो एस्पेक्टमा हेर्दाखेरि यो लार्जर सिस्टमको फेलियर जनाउँछ। हाम्रो सिक्किमको हेल्थ केयर स्ट्यान्डर्ड चाहिँ यति साह्रो घटेर गएको छ आजको दिनमा। भनेपछि हिजोको दिनमा डेभलपमेन्टको नाममा उहाँहरूले भोट माग्नुहुन्छ, यो गर्छु त्यो गर्छु डेभलप गर्छु भनेपछि त्यस्तो डेभलपमेन्ट गर्छु भनिसकेको बादमा आजको दिनमा पनि किन हाम्रो सिक्किमे जनताहरूले, किन त्यो पेसेन्टहरू बाहिर जानुपर्छ ट्रिटमेन्टको लागि? त्यस्तो ठुलो स्ट्रक्चर भएको बिल्डिङ बनाएर दिइसकेपछि मेन्टेनेन्स गर्ने काम, त्यसलाई चलाउने काम राम्रोसँग कसको जिम्मा हो? आजको सरकारको जिम्मा हो नि। तर भए पनि उहाँहरू त्यसमा पनि चुक्नु हुँदैछ। जब लाइफ कसैको गुमाइसक्यो, कसैको ज्यान गइसकेपछि चाहिँ त्यसको बादमा इन्भेस्टिगेसन टिम गठन गरेर बस उहाँहरूले राखेर चाहिँ के हुनेवाला छ? त्यो के लाइफ फेरि फर्केर आउँछ? त्यसै कारण गल्ती गर्नु अगाडि नै सिस्टममा चाहिँ मेन्टेनेन्समा चाहिँ चेन्जेस आउनु जरुरी छ, त्यहाँनिर परिवर्तन आउनु जरुरी छ। जब परिवर्तनको कुरा गर्नुहुन्छ तब हात खुट्टाले पनि परिवर्तनको काम गर्नुपर्छ। अगर यो परिवर्तनको काम ठिक ढङ्गले गरिएको भने आज सिक्किमे जनताले यस्तो कुराहरू फेस गर्नु पर्थेन। र आज ती बुवाले दुईटा नानी साथै आफ्नो स्वास्नी पनि गुमाउनु भएको छ र उहाँको दुःख मेरो वर्ड्सले पनि जस्टिफाई हुँदैन। यो बुझ्नुपर्ने त ती अथोरिटेटिभ पोजिसनमा बस्ने मान्छेहरूले हो कि जसले चाहिँ सिस्टममा परिवर्तन पहिला नै लिएर आइसक्नुपर्ने थियो। जब यत्तिको कुराहरू फैलिरहेको छ, यत्तिको दुर्घटनाहरू घटिरहेको छ, 2022मा पनि सेम दुर्घटना भएको थियो, एउटा लेडीले ज्यान गुमाउनु परेको थियो, उहाँ पनि कसैको फ्यामिली मेम्बर, कसैको आमा, कसैको स्वास्नी हुनुहुन्थ्यो र त्यसको अगाडि पनि यस्तो धेरै दुर्घटनाहरू भएको छ। र यो यति दुर्घटनाहरू भएर पनि चाहिँ सिस्टममा चाहिँ चेन्जेस नआउनु, मेन्टेनेन्स ढङ्गले नगर्नु चाहिँ यो कसको नेग्लिजेन्स हो? यो सिर्फ हस्पिटलको नेग्लिजेन्स मान्दिनँ म, यो ती अथोरिटेटिभ पोजिसनमा बस्ने, यो गभर्नेन्स गर्ने मान्छेहरूको चाहिँ गल्ती हो। र त्यसको यो सबै सकिसकेर कसैको ज्यान गुमाइसकेपछि तपाईँहरू एसआइटी टिम राख्ने, त्यहाँदेखिको इन्भेस्टिगेसन राख्ने, के यो सबै इन्भेस्टिगेसन राखेर उहाँहरूको ज्यान फर्केर आउँछ? आउँदैन नि। त्यसै कारण सिस्टममा ध्यान दिनुहोस्, सिस्टममा परिवर्तन ल्याउनुहोस्। अगर सिस्टममा परिवर्तन ल्याएको हो भने हाम्रो सिक्किमे जनताहरूले आज किन इमर्जेन्सीमा, हेल्थ केयरमा, हाम्रो सिक्किमको हस्पिटलको हेल्थ केयर स्ट्यान्डर्ड्स घटेको कारणले गर्दाखेरि इमर्जेन्सिज हुँदाखेरि केही चाँडैभन्दा चाँडै ट्रिटमेन्ट गर्नुको लागि उहाँहरू बाहिर जानुपर्छ। सेकेन्ड लार्जेस्ट हस्पिटल भएर पनि यहाँनिर त्यस्तो ट्रिटमेन्ट छैन। तर तपाईँहरूलाई चाहिँ यो कुराको चिन्ता छ कि रोडमा चाहिँ मेन लाइनमा चाहिँ 2-2 मिटरमा चाहिँ कतिवटा झन्डा लाउनु पर्ने, कतिवटा चाहिँ होर्डिङ लाउनु पर्ने, कति हजारको चाहिँ होर्डिङ लाउनु पर्ने, कति लाखको होर्डिङ लाउनु पर्ने, कतिको देखाउटी सोजहरू राख्नुपर्ने, कतिलाई चाहिँ 2 लाखको चेक दिएर यो कारोबार गर्नु, 5 लाखको गाडी दिनु, 7 लाखको, यो देखाउनुमा चाहिँ तपाईँहरू एकदम मस्त मग्न हुनुहुन्छ। तर रियल कुरा स्टेटको मेन्टेनेन्समा, अर्थव्यवस्थामा, हेल्थ केयर स्ट्यान्डर्ड्समा चाहिँ के सिस्टममा केही पनि परिवर्तन छैन। आज गभर्मेन्टको नेग्लिजेन्स नहुने भए यो लाइफहरू बाँच्थ्यो। किनकि यति याद गर्नुहोस् कि सिक्किमको चाहिँ हस्पिटल चाहिँ इन्डियामा सेकेन्ड लार्जेस्ट हस्पिटल हो र यो हस्पिटल बनाइएको उहाँहरूको सरकार गठन गर्नुभन्दा, सरकार बनाउनुभन्दा अघि नै यो हस्पिटल बनिएर उहाँहरूलाई सौंपिदिएको थियो। उहाँहरूको सरकार आउँदा रिबन काटेर चाहिँ यो सरकारले त्यसको बादमा मेन्टेनेन्स चलाउनु उहाँहरूको हातमा थियो र पनि आजको दिनमा फेल भएको छ। र मान्छेले ज्यान गुमाइसकेको बादमा SIT team, investigation team, investigation अपरेसनहरू बैठाउनु भन्दा बेटर तपाईँ सिस्टममा चेन्ज लिनुहोस्, हस्पिटलको मेन्टेनेन्स ठिक पार्नुहोस्, त्यहाँको अर्थव्यवस्था सम्हाल्नुहोस् र जुन चाहिँ जो मान्छे अथोरिटेटिभ पोजिसनमा बसेको छ उहाँले आफ्नो घर मात्रै बनाउनु होइन, सिक्किमे जनताको घर पनि बनाइदिनुहोस्, नबिगारिदिनुहोस्। किनकि एभ्री लाइफ म्याटर्स र सिक्किमे जनताले योभन्दा धेरै राम्रो डिजर्भ गर्छ। उहाँहरूले भोट खालि फेक प्रमिसेस डेभलपमेन्टको लागि दिएको होइन, साँच्ची नै परिवर्तन आओस् भनेर दिएको। र जस्तो प्रकारले बाहिर मात्रै सेललाई मात्रै गोल्डन कलरले कभर गरेर तपाईँहरूले देखाउनुहुन्छ र भित्र खोक्ला भएको छ हाम्रो सिस्टम हो, त्यसमा परिवर्तन ल्याउने, सुधार ल्याउने प्रयास गर्नुहोस्। धन्यवाद।